काम गर्दा गर्दै साथीको कपडै जलेपछि। हेलो हेलो साथीहरू, आज पनि सधैँ झैँ म ब्रान्ड लारा लाराको गीत सुन्दै आफ्नो टक्क पारा दिँदै कम्पनीतिर काम गर्न गएँ। अनि अस्तिको भाइरल भिडियोमा त देखिसक्नुभयो तपाईँहरूले, हाम्रो गेम्बाको सबै सामानहरू पहिले नै तयार भइसकेको थियो। अरू बाँकी सामानहरू पनि सबैजना टिम मिलेर हामी सबैजनाले धुम धडाका लाएर ड्याङ्की ड्याङ सबै तयार गऱ्यौँ। तर इन्डोनेसियाको साथी भने मेरो ठुलो फ्यान, सोल्टीले काम गर्न छोडेर मेरो नाम भुइँमै छापेर बस्यो। म्यानेजरलाई भनिदिइसक्थेँ, धन्न मेरो नाम लेखेको भएर बाँच्यो आज। तँलाई मेरो नामले बचायो आज। एकछिनको गोप्य वार्तापछि हामी टक्क मालबाग ट्रक लिएर गेम्बातिर लाग्यौँ, आफ्नो तयारी गऱ्यौँ। म चाहिँ यसो समय मिलाएर सेल्फी हान्न के लाथेँ, खबर पाएँ साथीको काम गर्दा गर्दै कपडै जलेछ। कामको गहिराइमा डुबेर काम गर्दै थिएँ, त्यो आगो लाग्दा थाहै पाइनँ भन्दै मस्त हाँसिरह्यो मेरो साथी चाहिँ। मलाई चाहिँ लास्टै टेन्सन लाग्यो अनि गाडीमा गएर बसेँ। पछि वेल्डिङ सोल्डिङ सब काम भ्याएर टक्क पाराले प्यालो स्यालो पेन्ट सब दलेर सामान जति सब मिलाएर टक्क पाराले काम सकिएपछि एकछिन क्यु के भनेर बस। काम सकियो पारा गर्दै गाडी चढ्न गएको, धन्नै जापानिजले छोडेर भागिसकेको। मेरो दुःख देखेर समाचारवालाले ब्रेकिङ न्युज नै बनाइदिएछ। तपाईँलाई आजको ब्रेकिङ न्युजमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ जापानिजले एउटा नेपालीलाई गाडी चढ्न नदिएपछिको सहयोग माग्दैको दर्दनाक भिडियो।
हेलो 皆さん。会社のおっさんは車のドアは止めてます。私は中乗るはできません。手伝ってください。皆さん手伝ってください。